नमस्कार अनि खम्रिमो सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानल, मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। र आज भने चाहिँ हामी अब मेरो यो किचन अस्ति दाउरा राख्ने बनाएको थिएँ होइन, अन्त अहिले चाहिँ यहाँ भत्काएर, यसलाई चाहिँ भत्काएर अलिकति अब नयाँ बनाउनु पर्ने, अहिले यहाँ काम गरिरहेको छौँ होइन। पल्लो दाउरा थन्काएर सकियो। अहिले बिहान दाउरा राख्ने ठाउँ चाहिँ यहाँ यस्तो बनाएको छौँ होइन। रफ एन्ड टफ बनाइदिएको छ हामीले होइन। बर्खामा अब सेफ, अलिकति सेफको लागि बनाइदिएको छ होइन। पानी त नचुनु पर्ने भन्ने कस्तो हुन्छ अब।
छोड्के छोड्के त्यतिकै चला कति कति हजार पाक्यो तिनै।
यत्रो बेसी लाउनु पर्दैन, यो ठोक्नुपर्छ काँटी। यिनीहरूले त के गर्छ र हेर, आम्मामामामा, होइन ल यति साह्रो त। अहिले चाहिँ हामी सबै अब योगा गरिसकेर एकछिन बिसाएको। साह्रो कराउँछ हौ यो वस्तु चाहिँ बुढोको, राति पनि कराइरहेको हुन्छ।
पारीको।
के? के छैन गयो क्या? कहिले ओसार सक्नुपर्ने नि, ढुङ्गा अलिक लाग्ने रहेछ भगवान्। अहिले चाहिँ फेरि काम गर्दा गर्दै बाख्रा जङ्गल लाउनु पर्ने होइन, बाख्रा जङ्गल लाएर अनि घर फर्किँदैछु। अर्की लागेर पुरा जिउ नमिठो भइरहेछ। त्यस्तै अब के गर्नु, अब काम गर्नै पर्यो। अलिकति किचन बनाएको ढुङ्गा नपुगेर ओसार्नु पर्ने हो। आम्मामा, हत्तु नि हौ, हत्तु। ल, आजको जिन्दगी चाहिँ यस्तो बिजोक छ है, आज दिउँसोको। हत्तु छ यहाँ ढुङ्गा पकाइले। हुन्छ लाउँदा। हुन्छ र हौ, ल। ठिक्कै हुन्छ, ल्याउनु सक्यो भने त।
है, अलिक छाटेर।
अलिकति खाएको भात ढुङ्गामा गएको, अब के गर्नु? मार्की छ त्यत्तिकै। छ नि उनीहरू त भर्खरको अन्त यति बेला आम्मा, मध्ये नि उमेर नि केटाहरू त। ए, पदेना पानी माने मार्कीको दबाई खाँदै काम गर्दै।